हामी राज्यमा बसोबास गर्ने व्यक्तिहरूलाई राज्यले चिन्नुपर्छ र त्यो राज्यलाई चिनाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने हो। राज्यले हामीले चिनेन, हामी त्यहाँबाट विमुख हुन्छौँ। हामीले राज्यलाई चिनाउने काम गरेनौँ, राज्यले हामीले चिन्दैन। यो कुराहरू हामीले बुझ्नुपर्छ। डेटा भनेको यही हो। जन्मिने बित्तिकै हामीले जन्म दर्ता गरेनौँ भने राज्यको रेकर्डमा आएन भन्नुको मतलब राज्यको आँखा कान त डाइरेक्ट हाम्रो जस्तो आउँदैन, तर उसको आँखा र कान पनि हुन्छ, उसले हरेक तरिकाबाट स्रोत विवरण लिने गर्छ भने हामीले दिनुपर्छ त्यो विवरण। जन्मिने बित्तिकै तोकेको छ 35 दिनभित्र जन्म दर्ता गर। 35 दिनको जन्म दर्ता मृत्यु दर्ता गर्ने त हाम्रो कानुनमा छ। हामीको अहिलेको एचई पासमा पनि नम्बरको व्यवस्था गरेको छ। राज्यले अरू सुविधा जरिमानाका कुरा पनि गरेको छ भनेपछि गर्नुपर्छ भनेर राखेको छ। तर कतिपय अवस्थामा हाम्रै कारणले त्यहाँ समस्या आइरहेको छ। सम्बन्ध विच्छेद, विवाह दर्ता यी हाम्रा इभेन्टहरू हुन्। त्यो इभेन्ट हामीले राज्यलाई जानकारी दिँदै जानुपर्छ। हामी के गर्छौँ, कहाँ जान्छौँ, कतिखेर के गर्छौँ, हरेक कुरा राज्यको जानकारीमा आयो भने राज्यले आफ्नो संस्थानलाई खोज्छ, होइन भने बिर्सिन्छ। अहिले विदेश जाने कुराको एउटा सानो उदाहरण दिन्छु। हामी गैर बाटोबाट ठुलो पैसा खर्च गरेर विदेश जान्छौँ, विशेषतः अमेरिका। त्यसलाई राज्यले चिन्दैन भन्छौँ अहिले। किन उसले राज्यले चिन्ने काम गरेको छैन। यहाँबाट घुम्दै घुम्दै दिल्ली जाने, दिल्लीबाट चाहिँ अनि विदेश उता समुद्री बाटोबाट पैदल जाँदैन, राज्यलाई थाहा हुँदैन। र उहाँलाई समस्या पऱ्यो भने राज्य प्रत्यक्ष रूपमा उपस्थित हुन सक्दैन। भनेको उहाँले राज्यलाई चिन्ने काम, राज्यले राज्यलाई चिनाउने काम गर्नु भएन अथवा गतिविधि व्यक्त गर्नु भएन। र परेको बेला राज्यले उहाँलाई उद्धार गर्न कठिन हुन्छ। एउटा उदाहरण भनेपछि हामीले बेलामा जन्म दर्ताको कुरा राज्यलाई जानकारी गराएनौँ, हामीले विवाह गरेको कुरा जानकारी गराएनौँ भने राज्यले चिन्दैन। जब सीमा र सोनालीको विवाह भएको कुरा राज्यले जानकारी पाउँदैन, अनि त्यो छोरा जन्मेपछि के गर्ने, फेरि अन्यल हुन्छ। सम्बन्ध विच्छेद भएको कुरा राज्यले जानकारी पाउँदैन, भोलि फेरि अर्को विवाह गर्छौँ भने के गर्ने? यी समस्याहरू छन् र अहिले धेरै आएका छन् यस्ता समस्या। सहज रूपमा भएका कुरामा समस्यै छैन। जहाँ सहज रूपमा सरल रूपमा भएको छ त्यहाँ समस्या यदि आउँछ भने त्यो हाम्रो कारणले आउँछ, त्यो दर्ता गरिदिनेका कारणले आउँछ, त्यहाँ समस्या छैन। समस्या कहाँ छ? जहाँ अलिकति उहाँहरू ट्र्याकमा हिँड्नु भएको छैन, जसले ऐन कानुनको ट्र्याक चलाउन छोड्नु हो, त्यहाँ समस्या छ।